शनिबार प्रजातन्त्र दिवसको अवसरमा ललितपुर दक्षिणकाली नगरपालिका 1 स्थित बोसन उर्गेन धेन्छोलिङ गुम्बाको विशेष भेला कार्यक्रमको आयोजना गरियो। यो भेला गर्नुको कारण यस्तो छ।
हामी सबैजना चाहिँ कोर्डिनेसन गरेर किन अगाडि नबढ्ने भन्ने उद्देश्य पनि रह्यो। अर्को कुरा, यो गुम्बा भनेको नितान्त मेरो आफ्नो हजुरबाउले बनाउनु भयो 2050 सालभन्दा अगाडि है, अनि बनाउनु भयो। अब त्यो गुम्बालाई संरक्षण कसरी दिने त? हाम्रो आदरणीय विदुर लामाजीले पनि यसमा संरक्षण चाहिँ गर्नु भएको छ। उहाँको कारणले पनि यो गाँजा खाने ठाउँ हुन सकेन, किनभने उहाँले पनि धेरै योगदान गर्नुभएको छ। त्यो कुरा हामीले पनि भुल्नु हुँदैन। तर त्यतिले मात्रै त पुग्दैन। अब गुम्बालाई पर्याप्त विकास गर्न लागि अब हामी सबैजना कोर्डिनेट भएर सबैसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेन उद्देश्यका साथ आजको भेला डाकेको हो। हजुर, त्यही जानकारी गरेँ।
चाहे राजा होस् या रजौटा, धनी होस् या गरिब, बलियो होस् या निर्धन, मृत्यु पर्यन्त आराम गर्ने थलो गुम्बा हो र यसको संरक्षणमा सबै वर्ग र समूह लागि पर्नुपर्छ भन्ने मनसायका साथ भेला आयोजना गर्नुको महत्व यसरी दर्शाउनुहुन्छ चम्पादेवी क्षेत्र सुधार समितिका अध्यक्ष जनक तामाङ।
आजको यो विशेष बोसन उर्गेन धेन्छोलिङ गुम्बाको विशेष भेलाको मुख्य उद्देश्य भनेको एकजना व्यक्ति जो हुनुहुन्थ्यो रामलाल तामाङ, उहाँ एउटा पूर्व प्रहरी कर्मचारी हुनुहुन्थ्यो। उहाँ रिटायर्ड लाइफमा पनि एउटा आफ्नो धार्मिक संस्था अथवा बौद्ध दर्शन अध्ययन गरेर यसलाई चाहिँ एउटा यत्रो आज बोसन गाउँमा 4 गुठी तामाङहरू छन् र अरू अरू जनजातिका गुठीहरू पनि छन्। त्यसैले एउटा बनाउने एउटा उराठ लाग्दो एउटा ठाउँमा एउटा भिरालो ठाउँलाई एउटा बौद्ध दर्शनको रूपमा अध्ययन गर्ने थलो होस्। त्यसै गरी त्यो स्थानमा चाहिँ आफ्नो एउटा बौद्ध परम्परा अनुसार संस्कार र संस्कृति चलाउनको लागि एउटा योग्य स्थान होस् भनेर एकजना व्यक्तिले 2042 सालमा एउटा गुम्बा स्थापना गर्ने जुन प्रयासले आज यहाँसम्म आइसक्दाखेरि चाहिँ विभिन्न समस्याहरू उल्झनहरू पार गरेर आइरहेको अवस्थामा धेरै उपलब्धिहरू हासिल गरिसकेको छ यो बोसन उर्गेन धेन्छोलिङ गुम्बाले। विधिवत रूपमा भन्नुपर्दाखेरि गुम्बा विकास समितिमा 2050 सालमा यो दर्ता गरिएको संस्था हो र बिचमा आफ्नो कार्यक्षेत्र कार्य समितिको एउटा भनौँ न सक्रियता नभएको कारणले गुम्बा त्यति चाहेको जस्तो स्थितिमा लान सकेन। त्यसै कारणले अझ पनि यो क्षेत्रलाई यो बोसन उर्गेन धेन्छोलिङ गुम्बालाई विभिन्न किसिमले अगाडि बढाउन आवश्यक छ। यहाँका पूर्वाधार विकासदेखि लिएर तामाङ संस्कार र बौद्ध दर्शन अन्तर्गतका कुनै छामहरू बस्ने, त्यसै गरी गुफा बस्ने लगायत बौद्ध दर्शनका जुन भनौँ न संस्कार संस्कृतिहरू चलाउन धेरै पूर्वाधारहरू विकासको आवश्यकता महसुस भएको छ। ती कारणले गर्दाखेरि आज हामी यसरी यो बोसन उर्गेन धेन्छोलिङ गुम्बाले चाहिँ आज यो भेला बोलाएको हो।
त्यसो त गुम्बाले एउटा तामाङ जातिलाई मात्र नभई विभिन्न जाति र धर्मलाई जोड्ने पुलको रूपमा काम गर्ने भएकाले यसको संरक्षणका लागि गुरु योजनाका साथ अघि बढ्नुपर्ने भनाइ राख्नुहुन्छ याङ्ला तामाङ समाज गुठीका अध्यक्ष गौतम तामाङ।
आज मैले बाल्यकालमा म अलि सानै थिएँ, बाजेसँग बिताएका पलहरू अनि बाजेले कति कुराहरू, बाजे भनेको रामलाल बाजेको कुरो गर्दैछु म, जो यो गुम्बाको संस्थापक हुनुहुन्छ, उहाँले कति कुराहरू हामीलाई अर्तीबुद्धि दिनुहुन्थ्यो र यो समाज एकदम हाम्रो अहिले पनि अघि उद्घोषण क्रममा हामीले थाहा पायौँ, तामाङहरू यहाँ चारवटा गुठी रहेछ तामाङहरूको। वास्तवमा तामाङहरूको सङ्ख्या त्यति ठुलो सङ्ख्या होइन यो। यहाँ चारवटा गुठीमा हामी विभक्त छौँ। विगतमा चारवटा गुठी नभए पनि त्यसै गरी विभक्तै थियो तामाङहरू। र यो त्यो तामाङ विभक्त तामाङहरूलाई एउटा गुठीले के भन्छ, यो गुम्बाले चाहिँ एउटा जोड्ने काम चाहिँ पक्कै पनि केही न केही रूपमा गरेको छ। त्यति बेला बाजेले त्यो कुराहरू पनि भन्नुहुन्थ्यो, हामी अब आफ्नो संस्कार संस्कृतिबाट हामी विमुख भयौँ, यस्ता कुराहरू उहाँले भन्नुहुन्थ्यो। यो गुम्बाको विकासको कुरा छ। अब हामी बोसनमा हुन त धार्मिक संस्था कसैको पेवा हुँदैन, कोही कुनै समुदायको मात्रै निजी पनि हुँदैन, कुनै समुदायको मात्र हुँदैन। तर पनि तामाङहरू त्यो जातिगत रूपमा बुद्ध धर्म पालन, बुद्ध धर्म मान्ने समुदाय भएको कारण र भएको र यहाँ माथिल्लो बेल्टमा बढी तामाङहरू नै भएको कारणले बढी यसको यो गुम्बा उहाँहरूको लागि नै बढी नै महत्त्व जस्तो लाग्छ मलाई। सँगसँगै अहिले जति पनि सङ्घ संस्थाबाट पाल्नु भएको छ सबैजनाले गुम्बालाई यसो केही गरौँ भन्ने भावना सायद राख्नु भएकै होला। यो म अपेक्षा गर्दछु सबैजना मिलेर हामीले आगामी दिनमा मैले पटक पटक भनिरहेको छु, यो गुम्बा हामी गुम्बा गुम्बा भनिरहेका छौँ, गुम्बाको स्वरूप कस्तो हुने। हामीले अब मलाई के लाग्छ भने यहाँको एकदम आवश्यक भनेको यो गुम्बा, बोसनको गुम्बालाई हामी कुन रूपमा अगाडि बढाउन चाहन्छौँ, यसको एउटा गुरु योजना बनाऊँ भनेर मैले पटक पटक भनी पनि आएको। र अब सम्बद्ध व्यक्तिहरू मिलेर, संस्थाहरूसँग मिलेर अब हामीले नम्बर 1 काम भनेको यसको एउटा गुरु योजना बनाउनु पऱ्यो। हामीले कति क्षेत्रफल जग्गा गुठीको लागि आवश्यक हामीलाई आवश्यक छ, त्यति त्यो जग्गामा हामीले कुन कुन भौतिक संरचनाहरू बनाउने, कुन कुन के के प्रयोजनको लागि बनाउने भन्ने एउटा मास्टर प्लान बनाउनु पऱ्यो। त्यो मास्टर प्लानलाई हामी यहाँ साइड प्लानको रूपमा राखेर, यहाँ त्यसको एउटा ग्राफिक्स बनाएर राखेर त्यसलाई हामी क्रमिक रूपमा यसलाई बनाउँदै जाने र लाग्ला त्यो हामीले सोचे जस्तो प्रारूप तयार पार्न लाग्ला 10 वर्ष 15 वर्ष लाग्ला, जतिसुकै लागोस्, क्रमशः हामी यसलाई बनाउँदै जाउँ र भविष्यमा एउटा बोसनलाई एउटा यो गुम्बाको माध्यमबाट धार्मिक पर्यटन विकास होस्। र धार्मिक पर्यटन कसरी विकास हुन्छ भन्दा यहाँ अघि दाइले भन्नुभयो छाम बस्ने व्यवस्था भनेको बौद्ध धर्ममा लामाहरू चाहिँ सिद्धि प्राप्त गर्नको लागि केही समय ध्यान बस्ने काम हुन्छ, ध्यान बस्ने प्रक्रिया हुन्छ, त्यसलाई छाम बस्ने भनिन्छ। यो शान्त ठाउँ छ, एकदम यहाँ अब शान्त वनको नजिक एकदम वातावरणीय हिसाबले पनि स्वच्छ ठाउँ। यहाँ यसलाई चाहिँ बोसनको गुम्बा छाम बस्नलाई अब एकदम उपयुक्त छ है भन्ने चाहिँ म्यासेज अन्य हाम्रो यो लामा समुदायहरूमा यो पुर्याउन सक्यौँ भने यहाँ चाहिँ त्यसबाट पनि हामीलाई धेरै अब धार्मिक हिसाबले पुण्य लाभ हुने, यो आर्थिक हिसाबले यो के अरे धार्मिक पर्यटनको हिसाबले हामीले केही अर्थोपार्जन पनि हुने र यहाँका मान्छेहरूलाई चाहिँ यो बोसनको यसले एउटा छुट्टै सान पनि बढाउने जस्तो लाग्छ मलाई। त्यो कारणले अब हामी त्यसरी यो योजनाबद्ध रूपमा गुम्बालाई व्यवस्थित गर्दै अगाडि बढौँ र म मेरो व्यक्तिगत तर्फबाट मैले सकेको सहयोग गर्ने नै छु। के विगतमा केही अब सकेको शान्ति नै गर्दै आएको पनि होला। अब हाम्रो संस्था, त्यो संस्था लगायत यहाँ मलाई सबै गुठीको तर्फबाट भन्नुभयो, मलाई लाग्छ हाम्रो सबै तामाङ गुठीहरू यसमा उहाँहरू एकदम हार्दिकताका साथ सहयोग गर्न उहाँहरू इच्छुक हुनुहुन्छ होला, मलाई आशा छ।
यस्तै अष्टमी गणेश मन्दिर समितिकी अध्यक्ष कल्पना घिमिरे मन्दिर मात्र नभई यस क्षेत्रको विकासका निमित्त सबैसँग हातेमालो गर्दै अघि बढेको खुलासा गर्नुहुन्छ।
सबैमा म जय गुरुदेव भन्न चाहन्छु। जय गुरुदेव किनभने हामीहरू यो योग ध्यान साधनातिर लागेका छौँ र हामीले हाम्रो गुरुकै जय भनेर भन्ने गरिन्छ। अघि महर्षि इन्स्टिच्युटको कुरा गर्नुभयो, त्योसित पनि म आबद्ध छु। हामीहरू ध्यान योग तथा हरेक कार्यक्रमहरू यहाँ गराइराखेका हुन्छौँ। त्यो कारणले पनि सबैमा मेरो जय गुरुदेव, सबैमा नमस्कार। अष्टमी गणेश मन्दिरको कुरा गर्दाखेरि हामीहरू एउटा जग्गा हेर्ने क्रममा यहाँ यो एरिया डुल्दै थियौँ। घुम्दा घुम्दै त्यहाँ एउटा जग्गा भेट्यो, तल गणेश मन्दिरदेखि माथि नै त्यहाँ अलिकति हामीहरूको जग्गा सानो घर छ भनौँ, कसैको किनेको हामीले। त्यो किन्ने क्रममा त्यहाँ भगवान्को मन्दिर छ, ल दर्शन गर्न जाउँ भने जस्तो लाग्यो। र त्यहाँ दर्शन गर्न जाँदाखेरि सानो इँटाको सानो मन्दिरमा गणेश हुनुहुन्थ्यो। पक्कै पनि यो चम्पा त्यहाँ सोध्यौँ हामीले, यो कहिलेको कतिसम्मको पुरानो भनेर भन्दा यो धेरै मेरो हजुरबुवालाई पनि थाहा छैन, यस्तो यस्तो भन्ने कुरा आउँदाखेरि ओहो यो त हामीहरूको त पुरातात्विक महत्त्वको मन्दिर पो रहेछ भन्ने जस्तो लाग्यो। र चम्पादेवी यहाँ नजिकै पाऊ भन्दाखेरि यो पक्कै पनि योसित केही सम्बन्ध छ, गणेशजी त्यहाँ थापना गर्नु भनेको यो सम्बन्ध भएरै होला जस्तो लाग्यो। र हेऱ्यौँ ओहो यहाँ त आनन्दको र यो रमणीय ठाउँ, पर्यटकीय हिसाबले पनि विकास गर्नुपर्ने, हाम्रो मठ मन्दिरै मन्दिर भएको ठाउँ त साह्रै रमाइलो रहेछ भन्दा हाम्रो बालकृष्ण थापा भाइ सायद यहीँ हुनुहुन्छ होला, उहाँले हामीहरू यता यो अब बनाउने आफ्नो घरहरू बस्ने भन्ने क्रम कुरा गर्दाखेरि उहाँले दिदी अलिकति सानो यो मन्दिरलाई अलिकति इँटा थापेर अलिकति ठुलो बनाइदिनु भयो भने र त्यो पिलर गाडिदिनु भयो भने यो मन्दिरको अलिकति शोभा बढ्थ्यो होला भन्नुभयो। कस्तो लाग्यो भने त्यो बेला मनमा हामी आफ्नो घर बनाउन तयार छौँ, घर बनाउने कुरा गर्दैछौँ, भगवान्को मन्दिर सानो अलिकति ठुलो गराइदिनु भन्दाखेरि मन छोयो। ल सकेको हामीले सहयोग जुटाउँ, यताउता गरौँ र पहिला गणेशजीकै मन्दिर हामी बनाउँ भनेर लगभग अब 75-80 लाख खर्च भयो। त्यहाँ धेरै अलिकति कामहरू बिग्रिने यताउता हुँदाखेरि अलिक बढी पैसा लगाएर नै हामीले त्यो मन्दिरलाई जीर्णोद्धार गऱ्यौँ, बनायौँ भन्ने त हामीहरूको हैसियत पनि छैन, औकात पनि छैन, भगवान्ले चाहनुभयो र त्यति हामीले गऱ्यौँ। त्यो मन्दिर बनाउने क्रमदेखि लिएर एउटा इमोसनली पनि हामी यो बोसनका सबै बासिन्दाहरूसित जोडिन पुग्यौँ। अहिले त बोसन भन्ने बित्तिकै चाल्नाखेल चम्पादेवीका बासिन्दाहरू भन्ने बित्तिकै हामीलाई आफ्नो जस्तो फिलिङ हुन्छ र त्यहाँ दुई टुक्रा जग्गा किनेर पनि यतै बसोबास गर्ने पनि हामीले विचार राखेका छौँ। जग्गा छ हामीसित र यो सबै आफ्नो गाउँ आफ्नो ठाउँ भनेर सोच्दाखेरि माया नै आफ्नो गाउँको आफ्नो ठाउँको जस्तो हुने रहेछ। यहाँ हामीले यति गऱ्यौँ। अहिले त सबै जागरुक भएर मठ मन्दिर संरक्षण गर्नेतिर लाग्नु भएको छ। अस्तिको एउटा फेरि अष्टमी गणेश तथा चम्पादेवी संरक्षण भनेर खोल्नु भएको रहेछ। दिदीबहिनीको ग्रुप धेरै हुनुहुँदो रहेछ। उहाँहरूले पनि राम्रो काम गर्नलाई अघि सर्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। हामी सबै मिलेर यसरी राम्रो काम गऱ्यौँ भने पक्कै पनि यो ठाउँको उन्नति विकास हुन्छ र सबैले घरै बसी बसी रोजगारी पाउने पनि सम्भव छ, रोजगारीको पनि सम्भव छ। किनभने यो त पर्यटकीय दृष्टिकोणले पनि अति नै राम्रो र रमणीय ठाउँ छ। मन्दिर बनाउने क्रममा अलिकति डोनेसन सरकार राज्यबाट पाउँछ कि भन्ने क्रममा मैले प्रकाशमान दाईलाई कुरा गरेका थिएँ। त्यसपछि उहाँले हाम्रो राजन दाईको नम्बर दिएर हामीलाई पठाउनु भएको थियो र उहाँसित हामीले मन्दिर बनाउने कुरा पनि डोनेसनको कुरा गरेका थियौँ। खै अब राज्यबाट त सहयोग पाइएन, मन्दिर चाहिँ हामीले आफै निर्माण गऱ्यौँ। अब पार्टी बनाउने हाम्रो इच्छा छ। त्यहाँ पार्टी अलिकति आकर्षक जस्तै शैलीले त्यही इँटा प्रयोग गरेर एउटा आकर्षक पार्टी बनाऊ भन्ने चाहना हामीहरूको छ। सायद राज्यले त्यसको कुरामा यहाँको सभा सांसद भएको नाताले पनि उहाँले त्यसमा विचार गर्नुहुन्छ कि भन्ने मैले पूर्ण आशा गरेकी छु। किनभने पक्कै पनि यो ठाउँको त्यहाँ पार्टीहरू सबै बन्दाखेरि शोभा हुन्छ नै जस्तो लाग्छ। र मैले आज यत्रो सबैको अगाडि दाइसित यो कुरालाई कसरी पहल गर्न सकिन्छ भन्ने कुरा पनि उहाँले अलिकति ध्यान दृष्टि दिनुहुनेछ भन्ने आशाको साथ सबैलाई यहाँ यो आजको यो भेलामा बोलाउनु भयो र दुई शब्द बोल्ने मौका पाएँ, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन्छु।
त्यसो त प्रजातन्त्र दिवसका अवसरमा कार्यक्रम भएकोमा आफूलाई निकै खुसी लागेको र पर्यटकीय हिसाबले पनि बोसन क्षेत्र निकै रमणीय भएकाले यसको संरक्षणका साथै थप विकासका योजनाहरूमा आफू पछि नहट्ने दृढता व्यक्त गर्नुहुन्छ यसै नगरपालिकाकी उपप्रमुख बसन्ती डङ्गोल तामाङ।
आज हाम्रो जुन एउटा महत्त्वपूर्ण दिनको रूपमा जुन प्रजातन्त्र दिवस पनि रहेको छ आज है, जबकि हाम्रो 2007 साल फागुन 7 गते नै हाम्रो देश नेपालमा प्रजातन्त्र जुन एउटा चाहिँ त्यो दिनदेखि नै लागू भएर आज हामी यो प्रजातान्त्रिक एउटा चाहिँ अभ्यासमा आज अगाडि बढिरहेका छौँ, जसमा जनताले चुनेको र जनताकै माध्यमबाट जनताले नै हाम्रो चाहिँ यो सबै कामहरू गर्ने जुन एक किसिमको जिम्मेवारी पनि आजको दिनबाट सुरुवात भएको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण दिनको रूपमा आज हामीले लिएका छौँ। आज प्रजातन्त्र दिवस सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यो उर्गेन धेन्छोलिङ गुम्बाको नाम सुनिरहँदाखेरि हाम्रो कान नै पवित्र हुन्छ, किन भन्दाखेरि धेरै लामो समयदेखि यहाँ बसेर जुन एउटा चाहिँ धेरैभन्दा धेरै काम गर्ने गुरुहरू, बुवाहरू, हजुरबुवाहरू बितेर जानु भइसकेको छ र यहाँ उहाँहरूले गर्नुभएको कामलाई नै एक किसिमले निरन्तरता दिनको लागि अहिले जुन दीपक बुबाको एउटा जुन एउटा चाहिँ टिम, दिलीप दाईहरूको टिम, हाम्रो विदुर काकाहरूको सम्पूर्ण टिम र सम्पूर्ण यो गुठीबाट एकदमै प्रतिनिधित्व गर्नुभएका आदरणीय बुवाहरूले नै यसलाई संरक्षण र यसलाई निरन्तरता दिनको लागि यहाँहरूले जुन एकदमै महत्त्वपूर्ण प्रयास गरिरहनु भएको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै यो हाम्रो बोसन भनेको दक्षिणकाली नगरपालिका वडा नम्बर 1 को बोसन छुट्टै पाटो, जहाँ कि एउटा पर्यटकीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण ठाउँको रूपमा हामीले लिइरहेका छौँ। साँच्चीकै यो उराठ लाग्दो छैन, एकदमै महत्त्वपूर्ण। काठमाडौँको यति नजिक हाम्रो ठाउँमा जब पूर्वाधार विकासको लागि आदरणीय राजन दाईले यहाँ महत्त्वपूर्ण then, जबकि हाम्रो ठाउँमा यहाँ घर घरसम्म एउटा बाटो लानको लागि र यो बोसन पनि हाम्रो ठाउँमा छ है, यस्तो राम्रो ठाउँ छ है भन्नको लागि, चिनाउनको लागि पनि एउटा महत्त्वपूर्ण कामको सुरुवात चाहिँ आदरणीय राजन दाईले जुन एउटा चाहिँ बोसन आउने जुन बाटोको जुन सुरुवात गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि पनि आज हाम्रो बोसन यति मनोरम, यति पर्यटकहरू आउन भित्रिनको लागि पनि यति महत्त्वपूर्ण ठाउँको रूपमा विकास हुँदैछ। र आदरणीय सांसदज्यूहरू, आदरणीय सङ्घीय सांसद राजन दाई हुनुहुन्छ, प्रदेश सांसद आदरणीय पुकार दाई यहीँ पनि हुनुहुन्छ। उहाँहरूले हामीले चाहेको कुराहरूमा ठुलो ठुला विकासहरू गर्दै आइरहनु भएको छ र आज जति पनि हामीले उहाँहरूबीच हामीले आशा व्यक्त गरेका छौँ, उहाँहरूले अवश्य पनि उहाँहरूले केही न केही कुराहरू अवश्य पनि बोल्ने हुन्छ। र हाम्रो दक्षिणकाली नगरपालिकाको एउटा जनप्रतिनिधि र यहाँहरूले नै निर्वाचित गराउनु भएको म उपप्रमुख है, यहाँहरूकै बुहारी चेली भएको नाताले पनि आज जुन एउटा महत्त्वपूर्ण स्थानमा उपप्रमुखको रूपमा गरिमामय रूपमा त्यहाँ प्रतिनिधित्व गर्दै गर्दाखेरि साँच्चीकै जहाँ मुहान छ त्यहाँ वरपर त अवश्य पनि रसिलो पक्कै पनि हुन्छ र त्यो रसिलो ठाउँको बनाइराख्नको लागि पनि र मुहान मात्र छ भन्दैमा पनि त्यहाँबाट दिनको लागि पनि केही न केही माग चाहिँ अवश्य हुनुपर्छ जस्तो लाग्छ मलाई। र यहाँहरूले जति पनि माग गर्नुभएको छ, जति पनि यहाँहरूले आशा व्यक्त गर्नुभएको छ, हाम्रो प्रयासबाट हाम्रो जुन एक किसिमले हेरेर पनि हामीले बजेटहरूको सृजनाहरू पनि गरिरहेको छौँ जस्तो लाग्छ। योभन्दा अगाडि पनि हामीले यहाँ ट्रस्टहरू निर्माण गर्नको लागि पनि नगरपालिकाले जुन बजेटहरू विनियोजित गरेर एकदमै राम्रो राम्रो जुन एउटा चाहिँ प्रयास गरेर बनाइरहनु भएको छ, यसको लागि पनि म यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्चीकै अघि गौतम दाईले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि हामीले यो धेन्छोलिङ गुम्बा भनिरहेका छौँ, यसलाई चाहिँ कस्तो रूप दिँदैछौँ कि आज हामीले सानो सानो बजेटबाट यतातिर ट्रस्ट बनाउने, यतातिर के बनाउने भन्दाखेरि पनि हामीले यहाँनिर के कस्तो रूपमा बनाउँदैछौँ, जस्तै ध्यान केन्द्रहरू बनाउँदैछौँ, ध्यान गर्ने ठाउँहरू बनाउँदैछौँ भने त्यसको लागि हामीले जस्तै बुद्धको मूर्तिहरू चाहिएला अथवा धेरै ठाउँहरू चाहिएला, यसको लागि चाहिँ डिपिआर अथवा चाहिँ यसको चाहिँ गुरु योजना नै भयो भने चाहिँ राम्रो हुन्छ होला। र अहिले हामीले सानो सानो बजेट दिँदै जाने र यहाँ चाहिँ एकातिर एउटा बन्ने अर्कोतिर एकातिर बन्ने भन्दाखेरि पनि हामीले गुरु योजना बनाएर नै त्यसमा चाहिँ बरु बिस्तारै बिस्तारै सुरुवात कहाँबाट गर्न सकिन्छ भनेर गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। साँच्चीकै यो बोसनमा आइरहँदाखेरि हाम्रो मन मस्तिष्क नै एकदमै राम्रो र फ्रेस पनि हुन्छ। कतै गएर हामीलाई चिन्ता लागिरहेको छ, हामीलाई एकदमै समस्या परिरहेछ, तनाव भइरहेछ भने पनि यहाँ आउँदाखेरि साँच्चीकै आनन्द र शान्त पूर्ण वातावरण भएको कारणले गर्दाखेरि पनि राम्रो छ। र यहाँ धेरै जसो तामाङ समुदायहरू हुनुहुन्छ, तामाङ जातित्वहरू पनि धेरै भएको कारणले गर्दाखेरि पनि हाम्रो लोप हुँदै गइरहेको यो तामाङ जातित्व, जस्तै हामीले लोसारको दिन, सोनाम लोसारको दिन मात्र हामीले चाहिँ तामाङको लुगाहरू लाउँछौँ, तामाङहरू जुन एक किसिमले भेला भएर लोसार मनाउँदै गर्दाखेरि पनि के साँच्चीकै हामीले सोनाम लोसारको दिन एक दिन मात्र लोसार मनाउँदैमा हाम्रो तामाङ एउटा चाहिँ संस्कृति अथवा संस्कार बच्छ र भन्ने एउटा प्रश्न पनि उब्जिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण अग्रज बुबाहरू हुनुहुन्छ, हामी सबैजनाले आफ्नो तामाङ भाषा आफ्नो छोराछोरी नाता नातिनी हाम्रो वरपर परिवारमा पनि तामाङ एउटा भाषा बोल्ने गरौँ र हाम्रो चाहिँ तामाङको पहिचान दिने हाम्रो एउटा चाहिँ पहिरन पनि हामीले चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ लाउँदै गइरहेका छौँ र त्यसलाई पनि हामीले चाहिँ जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ र तामाङ संस्कृति अनुसारको हामीले थुप्रै कामहरू हामीले गर्न सक्यौँ भने पनि राम्रो हुन्छ जस्तो लाग्छ।
यसरी नै बोसन उर्गेन धेन्छोलिङ गुम्बाका लामा गुरु सानो गुम्बा भए पनि रमणीय स्थानमा भएकाले पूजा गर्ने गुरु लामा राख्नुपर्नेमा जोड दिँदै आफूले पनि गुम्बा संरक्षण र अन्य योजनामा सक्दो साथ र सहयोग गर्ने प्रतिबद्धता जनाउनुहुन्छ।
यहाँ उर्गेन धेन्छोलिङ गुम्बामा म अस्ति यहाँ पुगेको। त्यस्तो पछि हामी यहाँ गुरु रिम्पोछेको छुङको गरेको अस्ति 2 महिना अगाडि। अनि आज यहाँ गुम्बा बनाउनु लागि अलि कुरा थियो। तपाईँहरू पनि यहाँ ठुलो मान्छेहरू, मेयरहरू अनि नगरपालिकाहरू मान्छे आउँछ भन्छ, त्यहाँको लागि म पनि यहाँ बिहान आयो। त्यस्तो भएपछि हामी यहाँ गुम्बामा अनि के भन्छ भित्री लामा सँगै सबैले मान्छे यहाँ काम गर्नुपर्छ, गुम्बा बनाउनुपर्छ भन्छ। त्यहाँको लागि अनि भोलिपर्सि यहाँ पहिले म एकचोटि आयो 13 वर्ष पहिले। त्यस्तो भएपछि हामी यहाँ सुरुहरू पूजा गरेको, त्यतिखेर सानो गुम्बा एउटा थियो। त्यस्तो भएपछि अस्ति के भन्छ भने यहाँ गुम्बा बनाउनु पर्छ, यति सानो गुम्बा हो, ठाउँ पनि राम्रो छ, यहाँ पूजा गर्ने मान्छेहरू यहाँ राखिनुपर्छ, यो मेडिटेसन गर्नेको लामाहरू यहाँ राखिनुपर्छ भन्छ। त्यस्तो भएपछि मैले पनि राम्रो हो भने म पनि अलि हेल्प गर्छु पनि। त्यस्तो भएपछि भोलिपर्सि हामी यहाँ माथि सानो गुम्बा एउटा बनाउनेको अलि कुरा गरेको छ। त्यहाँ मूर्ति एउटा पनि राखे पनि कुरा थियो। मूर्ति पनि गुरु रिम्पोछेको मूर्ति हो, अनि 4.5 फिट जस्तो यहाँ राखे पनि। अनि मूर्ति राखेको ठाउँमा एरिया पनि राम्रो हुन्छ, हामी देशीले पनि राम्रो हुन्छ, मान्छे पनि के पूजा गर्नेको लागि के के भए पनि धेरै राम्रो हुन्छ। त्यहाँको लागि गुरु रिम्पोछेको मूर्ति एउटा राख्यो भने र मेरोको सोची थियो, त्यहाँ गुरु रिम्पोछे एउटा यहाँ राखे पनि राम्रो हुन्छ। अनि भोलिपर्सि के भन्छ भने यहाँको मान्छेहरूले अनि न्युनी काने पनि आज भर्खर यो दिदीले भन्छ, न्युनी पनि धेरै राम्रो हो। हामीको यो सागादामा न्युनी गाने, जस्तो पछि हामी बेजङ गुरु डोङसिङ गानेको 1 लाख 10 लाख यस्तो गर्छ नि बेजङ गुरु। त्यस्तो भए पनि गुरु रिम्पोछेको कति धेरै पूजा गर्ने पनि धेरै राम्रो हुन्छ। त्यस्तो भएपछि अनि हामी यहाँ अस्तिको छोङ्को गरेको गुरु रिम्पोछेको पूजा गरेको त्यस्तै जस्तो भोलिपर्सि पनि हामी एकचोटि फेरि पूजा गर्नुपर्छ। अनि मान्छेले पूजा गर्ने मात्र होइन, अनि बुद्ध बाउ एउटा यहाँ राखे मात्र होइन, बुद्ध बाउ एउटा राखे भने हामी पनि यहाँ चिउरो खाने, त्यहाँ के अरे राशि खाने त्यस्तो भए पनि राम्रो हुँदैन, थाहा भयो। यस्तो भए पनि अनि बुद्ध बाउ राखे त्यहाँ भए पनि राम्रो मन, एकदम हामीको मान्छे राम्रो गर्ने मान्छेको हामी मन हो, नराम्रो मान्छे पनि हामीको मन हो। मनमा राम्रो सोच्यो भने हामी राम्रो आउँछ भोलिपर्सि, मनमा राम्रो नसोच्यो भने राम्रो आउँदैन। मान्छे कस्तो भयो भने त्यस्तो हो। त्यहाँ भएपछि हामी मान्छे वन पछि एक दिन मर्छ, मरेपछि कहाँ हुन्छ? राम्रो काम गर्ने मान्छे भयो भने माथि जान्छ, अनि नराम्रो गर्ने भने तल जान्छ। जस्तो भएपछि सबै मान्छेले राम्रो काम गर्नु, सफा काम गर्नु, जस्तो भएपछि राम्रो हुन्छ। अनि यस पक्कर म पनि अनि चुर खाने कोही मान्छे हुन्छ, रसी धेरै खाने राम्रो हुँदैन, मान्छे पनि हात्ती पनि हुँदैन, बिमार पनि हुन्छ, अनि पेसाब पनि लुस हुन्छ। त्यहाँको एक राशि खाने पनि चुर खानेको त्यो पेसा एक बक्समा राख्यो भने एक वर्षमा कति हुन्छ। त्यहाँको लागि राम्रो काम गर्नु। अनि कोही स्कुलमा बच्चाहरू पढ्ने, यो बिमार मान्छे ठाउँमा यो पेसा तनुस दिनु, त्यहाँ राम्रो हुन्छ नि। त्यही भए पनि हामी यहाँ आज यो उर्गेन धेन्छोलिङ गुम्बामा सबै मान्छे धेरै आएको छ, धेरै खुसी भयो। धेरै धन्यवाद। नमस्ते।
झन्डै 35 वर्ष अघि स्थापना भएको यस गुम्बाको भेला विशेष दिनमा सबै धर्मका अनुयायीहरू देख्दा खुसी लागेको बताउँदै मास्टर प्लानका साथ अघि बढ्दै गुम्बालाई स्थायित्व दिन आवश्यक रहेको धारणा व्यक्त गर्नुहुन्छ चम्पादेवी माविका शिक्षक श्री कृष्ण तामाङ।
मैले खासै आज यति राम्रो दिनको रूपमा लिएँ कि यो हिन्दू धर्म, बुद्ध धर्म लगायत विभिन्न चाहिँ झनै झनै 10वटा धर्महरू नेपालमा मान्छन्। अहिले प्रचलनमा आएका र जनगणना अनुसार हामीले किताबतिर पढ्दा 10वटा धर्महरू नेपालमा प्र्याक्टिस छ अर्थात् चलनमा आएका छन्। र त्यसै गरी आज मैले के देखेँ भने हामी धार्मिक सहिष्णुता कुरा गर्छौँ, सबै धर्मलाई समान रूपमा मान्छौँ, सबै धर्म हाम्रा यो देशको सबै धर्म चाहिँ लाई समान रूपमा हेर्ने गरिन्छ। आज मैले के देखेँ भने यहाँ हिन्दू धर्म, बुद्ध धर्म त्यस्तै बुद्ध धर्म र अन्य धर्मका अनुयायीहरू यहाँ देखेँ, मलाई खुसी लाग्यो। र अब हामीले के चाहिँ गर्नुभयो भने हामीले गौतम भाइले भने जस्तै यसलाई मास्टर प्लान बनाएर अगाडि बढाउँ र यो गुम्बालाई स्थायित्व दिने काममा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने सम्भवतः यो गुम्बाले स्थायित्व पाउनेछ। र भोलि यो ठाउँमा कहाँ कस्तो कसरी बनाउने भन्ने अनि त्यसपछि बनाउँदै जाने, भत्काउँदै जाने, फेरि बनाउँदै जाने, भत्काउँदै जाने कामहरू हुँदैन। र यसमा यो कुरा म पनि सहमत छु। र त्यस्तै गरी आज विकासको यो क्षेत्रको विकासलाई साह्रै अगाडि बढाउनु हुने, यो क्षेत्रलाई माया गर्नुहुने आदरणीय राजन दाई यहाँ हुनुहुन्छ, उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। र म एउटै कुरा अब के भन्न चाहन्छु भने यो गुम्बालाई विशेष रूपमा उहाँले हेर्नुहुनेछ। र त्यस्तै गरी अहिले दक्षिण तल खरेदेखि बोसनको चम्पादेवीसम्म बन्ने बाटो अहिले हामीले अधुरो देखिराखेका छौँ। हामीलाई लागेको थियो सायद यो वर्षमा यो बाटो पुरा हुनेछ र सबैले एउटा तलको जस्तै ढलान र बाँकी कामहरू पुरा हुनेछ भन्ने हामीले आशा गरेका थियौँ। तर विडम्बना के भइदियो भने हामीले अहिले यसपालि त्यो बजेटहरू परेन र बाटोलाई जस्ताको तस्तै रह्यो र यसमा हामीले चाहिँ अलिकति हामीलाई दुःख लागेको छ। त्यसकारण आगामी दिनहरूमा यो कुरालाई आदरणीय सङ्घीय सांसद एवं पूर्व मन्त्रीज्यूले चाहिँ यसमा ध्यान दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र त्यस्तै म अब चम्पादेवी माध्यमिक विद्यालयमा कार्यरत छु। अहिले अघि हाम्रो उपमेयरजीले भन्नुभयो डिएलपिआइयुबाट अर्जुन रायमाझी सर प्रमुख हुनुहुन्थ्यो। अहिले उहाँ संयोगले अहिले एसई परीक्षाको परीक्षा प्रमुख हुनुभएको छ र हामीलाई खुसी पनि लागेको छ। र सँगसँगै शिक्षा क्षेत्रमा पनि विभिन्न सहयोगहरू पुर्याउने हुनेछ। विद्यालयलाई आवश्यक पर्ने अब भौतिक पूर्वाधार त करिब करिब भवन त बन्ने भयो र त्यसका वरिपरि अब यो वालहरू लगाउने कुराहरू हुनसक्छ, कम्पाउन्डहरू लगाउनु पर्ने हुनसक्छ, हुन्छन्। त्यो कुराहरू डिएलपिआइयु अथवा अहिलेको यो इन्डियन एमबिसी मार्फत यो बिल्डिङ बनाउने, यो भवनहरू बनाउने कुराहरू छ। बाँकी त्यसको कम्पाउन्डहरू लगाउनु पर्ने कुराहरू सम्भवतः विद्यालयले गर्नुपर्नेछ र विद्यालयले आफैले त्यो सम्भव पनि छैन। त्यसका निम्ति अलि ठुलो एमाउन्टहरू चाहिने भएकोले यसका निम्ति पनि आदरणीय विकास प्रेमी राजन दाईले हेर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
यस्तै सांसद राजन कुमार केसी विश्वले नै बौद्ध दर्शन अँगालिरहेको अवस्थामा यो शान्ति दर्शन भएकाले शान्तिकै माध्यमबाट विश्वले विकास गर्ने, समृद्धि प्राप्त गर्ने र सुख शान्ति प्राप्त गर्ने, अहिंसामा विश्वास गर्ने, हिंसालाई तिरस्कार गर्ने महान दर्शनलाई अङ्गीकार गर्नुपर्ने भनाइका साथ आफूले अबको 5 वर्षमा यस क्षेत्रको पुरै मुहार फेर्ने प्रतिबद्धता जनाउँदै कुनै पनि क्षेत्रको विकासका लागि स्थानीयवासीलाई नै प्रतिनिधित्व गर्न दिनुपर्नेमा जोड दिनुहुन्छ।
आज तपाईहरुको बीचमा मलाई प्रमुख अतिथि बनाएर यो गुम्बामा पवित्र ठाउँमा तपाईहरुको बीचमा एकाकार गर्ने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। म 50 सालमा पहिलो पटक यहाँ स्वर्गीय रामलाल तामाङजीले लामा भन्नुहुन्थ्यो, उहाँले मलाई यहाँ बोलाउनु भएको। म भर्खरै काठमाडौँ जिल्ला विकासमा विजय भएर गएको थिएँ। अहिले हाम्रो दिलीपको हजुरबुवा, हाम्रो राधाकृष्णजीको बुवा पनि उहाँ हुनुहुन्छ र उहाँले यो गुम्बा एउटा चाहिँ पवित्र तामाङहरूको एउटा प्रार्थना गर्ने एउटा उसको रूपमा, पवित्र स्थलको रूपमा यसलाई विकास गरौँ भनेर मलाई भन्नुभयो। म कहाँ उहाँ आउनुभयो र त्यतिखेर अलिकति पैसा मैले यहाँ राखेर चाहिँ सुरुवात गरेको हुँ। मलाई लाग्छ भगवान बुद्ध केवल नेपालमा जन्मिनु भएको, अहिले त नेपालमा पनि जन्मिनु हो कि होइन भन्ने पनि कुरा रह्यो है। अब त्यसकारण भगवान बुद्ध अहिले संसारले बौद्ध दर्शनलाई संसारले अँगालेको अवस्था छ कि बौद्ध दर्शन भनेको शान्ति दर्शन हो। संसार शान्तिका मार्फतबाट संसारले विकास गर्ने, समृद्धि प्राप्त गर्ने र सुख शान्ति प्राप्त गर्ने र अहिंसामा विश्वास राख्ने, हिंसालाई तिरस्कार गर्ने यो महान जुन चाहिँ दर्शन हो, आज संसारले त्यसलाई अङ्गीकार गरेको अवस्थामा हाम्रो लागि गौरव भगवान बुद्ध नेपालमा जन्मिनु भएको, नेपालकै उहाँ रहनु भएको हुनाले बौद्ध धर्म हामीकैबाट संसारमा चाहिँ शिक्षा दीक्षा गएकोमा हामी गौरवान्वित गर्छौँ। र हामी काहीँ हिन्दू लेख्छौँ, काहीँ बौद्ध चाहिँ धर्मावलम्बी लेख्छौँ, तर अब म हिन्दू लेख्छु तर म बुद्धिस्ट हुँ। म भगवान बुद्धको उसमा पनि स्वयम्भू पनि गएर दर्शन गर्छु, लुम्बिनीमा गएर पनि दर्शन गर्छु। तपाईँहरू धेरै बुद्ध धर्ममा विश्वास गर्नुहुन्छ, फेरि गणेश या अष्टमी गणेशमा गएर पनि तपाईँहरू दर्शन गर्नुहुन्छ भन्दा हामीमा धर्ममा चाहिँ अनेकता भए पनि क्रिस्चियन, जैन, मुस्लिम, हिन्दू जे जस्तो भए पनि हामीमा एउटा अपार सहिष्णुता, अनेकताको बीचमा एकता, त्यो हाम्रो राष्ट्रिय पहिचान हो। हामीले धर्मका नाउँमा हामीले कहिले झगडा गरेनौँ, धर्मको नाउँमा हामीले एक आपसमा कहिले तिरस्कार गरेनौँ। हामी सबैलाई सम्मान गर्छौँ र विशेष गरेर गौतम बुद्ध जुन बुद्ध धर्म हो त्यो हाम्रो चाहिँ प्राण हो। किन बुद्ध हाम्रो मुलुकमा जन्मिनु भएको हो र संसारमा अहिले श्रीलङ्का, थाइल्यान्ड मात्रै नभएर युरोप, अमेरिकासम्म बुद्धिस्ट धर्मावलम्बीहरू यसको दर्शनसँग आधारित भएर संसार आज बौद्ध धर्मावलम्बी हुँदैछन्।
हामीले संविधान लिएर आयौँ, हेर्नुहोस् होइन। संविधानले ल्याउँदाखेरि के भन्यो भने अब यो मुलुकमा कोही पनि विभेदमा रहँदैन, हिमाल पहाड तराई सबैले समान अवसर पाउँछ। त्यहाँ जातीय हिसाबमा, भाषिक हिसाबमा, अन्य भूगोलको हिसाबमा कोही पनि तलमाथि हुँदैन भनेर हामीले संविधान सभाका मार्फतबाट संविधान ल्यायौँ। पहिलो चुनाव तपाईँलाई थाहा छ कि 54मा चुनाव भएको थियो, 74मा चुनाव भयो। मैले अन्यथा साथीभाइले राजनीतिक कुरा नभन्नु होला, मैले यहाँ तामाङ बस्तीहरूको चाहिँ एउटा चाहिँ विकास हुनुपर्छ, जस्तो उहाँले राजनीति गरिरहन्छ, नेतृत्व विकास हुनुपर्छ। अब हामीले दलीय व्यवस्था लिएर आयौँ, दलीय व्यवस्था ल्याएपछि स्वतन्त्र हुन सक्दैन, कि कङ्ग्रेस कि कम्युनिस्ट कि माओवादी कि राप्रपा, कहीँ न कहीँ त हुनै पर्यो। मैले तामाङको एउटा छोरालाई वडा अध्यक्षको टिकट दिएँ। तपाईँले बुझ्नुपर्ने कुरा है, उहाँले हार्नुभयो जित्नुभयो मलाई त्यसमा केही पनि छैन। मैले यो अहिले भर्खर उपमेयर बसन्ती तामाङ डङ्गोल तपाईँहरूको बुहारीलाई, उहाँ नेपाली कङ्ग्रेसको पनि हुनुहुन्थेन, उहाँ महिला को यो सञ्जालमा काम गरिरहनु भएको थियो। हामीले लिएर आएको समावेशी भनेको त्यो जातिलाई, त्यो पिछडिएको वर्गलाई, त्यो भूगोललाई एड्रेस गर्नुपर्छ भनेर मैले उपमेयरको टिकट दिएको हो। मैले दिएको, म त दावाका साथ भन्छु, विजय भएकी छु। मुखले चाहिँ बराबर भन्ने अनि कामले चाहिँ जहाँ जहाँ चाहिँ छेत्री बाहुन बसेको छ त्यतैतिर धेरै विकास लाने, जहाँ जहाँ चाहिँ छेत्री बाहुन छ त्यसैलाई मात्रै मेयर उपमेयर त्यो विकास हुन सक्दैन। विकास हुनको लागि त्यो जातिलाई पनि हामीले चाहिँ अवसर दिनुपर्छ, त्यो भूगोललाई पनि हामीले अवसर दिनुपर्छ, त्यो मैले दिएको छु।
कार्यक्रममा गुम्बा लगायतको मठ मन्दिर, पार्टी पौवा जस्ता सम्पदाहरू संरक्षणमा एक जाति मात्रै नभई सबै समुदाय मिलेर पर्यटन क्षेत्रका रूपमा विकास गरिनुपर्नेमा समेत जोड दिइएको थियो। यस्तै कार्यक्रममा टप्पा नाच, तामाङ नाच देखाइएको थियो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।